महामानव डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेल पर्नु भएको यो अवस्थामा त्यति बेला उहाँ जुन किसिमले भद्रगोल जेलबाट उहाँ निस्किनु भयो, त्यसैलाई नै मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा उत्सवको रूपमा, एउटा पर्वको रूपमा लिएर चाहिँ अगाडि बढाइरहेको छ। र विशेष गरी उहाँ चाहिँ जेल किन पर्नुभयो त भन्दा उहाँले चाहिँ आफ्नो आफ्नो मस्तिष्कले जतिसम्म भ्याएको थियो र त्यो समयमा यो देशका 80% मूलवासी मङ्गोलहरू निकै दबिरहँदा, निकै तल जाँदै गर्दा, निकै पीडामा हुँदै गर्दा र यो देशका 20% अल्पसङ्ख्यकमा रहेका आर्य, खस आर्यहरूले चाहिँ यो देशको बागडोर सम्हाल्ने, उनीहरू मात्र फल्ने फुल्ने त्यो भएको हुँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यसो हुनु हुँदैन। अब यो मुलुकमा लोकतन्त्र आयो भने 80% मूलवासी मङ्गोलहरूको पनि फल्न फुल्ने पाउने एउटा अधिकार बन्न जान्छ, उनीहरू पनि एउटा खुल्ला प्रतिस्पर्धामा एउटा आउने बाटो बन्छ। यस कारणले गर्दाखेरि नेपालमा मुलुकमा चाहिँ लोकतन्त्र आउनुपर्छ, धर्मनिरपेक्ष आउनुपर्छ, प्रान्तीय आउनुपर्छ भनेर उहाँले चाहिँ नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तकमा उहाँले राजतन्त्रको चाहिँ उहाँले चाहिँ विरुद्ध उहाँले चाहिँ लेख्नुभयो।
म गर्छु क्या त्यता। म गर्छु क्या त्यता। म गर्छु क्या त्यता।
नेपालमा राजतन्त्र हुनु हुँदैन, किन त भन्दा नेपालमा हिन्दू मान्ने अथवा असली हिन्दू भनेको उनीहरूको सङ्ख्या निकै कम छ, उनीहरूको सङ्ख्या निकै कम छ। यस कारणले यो देशमा बहुसङ्ख्यक प्रकृति पूजक छन्, मौन छन्, बुद्धलाई मान्ने छन् र विशेष गरी नास्तिक पनि छन्। यस कारणले गर्दाखेरि यो मुलुक केवल हिन्दूहरूको मात्र प्रतिनिधित्व गर्ने राजा र राजतन्त्र चाहिँ यो मुलुकमा हुनु हुँदैन। यदि राजतन्त्र भयो भने यो देशका गुरुङ, मगर, तामाङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, थारू, मधेसी, यादव, जिरेल, सुरेल, दनुवार, सुनुवार, कामी, दमाई, सार्की, च्यामे, पोडे, डुम, मुसार, बादी, जो यो मुलुकले चाहिँ राजतन्त्रले चाहिँ जुन किसिमले मतवाली, पानी चल्ने मतवाली, पानी नचल्ने मतवाली, अनार्य, दलित, जनजाति, आदिवासी जस्तो शब्दहरू राखेर, घृणित शब्दहरू राखेर जुन किसिमले दमन गरेको छ, यो मूलवासी मङ्गोलहरूलाई चाहिँ अब म लोकतन्त्रको वकालत गरेर मुलुकमा लोकतन्त्र ल्याएर मङ्गोल पनि राष्ट्रपति प्रधानमन्त्री बन्न पाउने त्यो व्यवस्था चाहिँ म वकालत गर्छु र त्यो आवाज उठाउँछु भनेर उहाँले आफ्नो कलमको निबबाट निस्केको त्यो मसीबाट उहाँले आफ्नो त्यो शब्दहरू नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तकमा उहाँले चाहिँ के गर्नुभयो त, पोख्नुभयो। र त्यो नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक उहाँले लेख्दै गर्दाखेरि त्यति बेला तत्कालीन राजा वीरेन्द्रलाई त्यो चिज पचेन। राजा वीरेन्द्रले के गरिदियो त भन्दाखेरि यो भोटेको छोरा, यो गुरुङ भोटेको छोरालाई चाहिँ यसलाई जेलमा कोच्नुपर्छ अथवा जेलमै सडाइदिनुपर्छ, यसलाई जेलमै मारिदिनुपर्छ भन्ने खालको चाहिँ उसले नीति ल्याइसकेपछि डाक्टर गोपाल गुरुङज्यूलाई भद्रगोल जेलमा चाहिँ कोचारिदिन्छन्। त्यो चिसो भुइँमा डाक्टर गोपाल गुरुङज्यूले त्यो भद्रगोल जेलमा आफूले मूलवासी मङ्गोलहरूको आवाज उठाउँदै गर्दा मुलुकमा पहिलो लोकतान्त्रिक नेता, पहिलो लोकतन्त्र भन्ने शब्द ल्याउने डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ त्यति बेला जेल चलान गर्दै गर्दा भद्रगोल जेलमा डाक्टर गोपाल गुरुङले मनन गर्नुहुन्छ, अब यो मुलुकमा केवल म एक्लैले आवाज उठाएर काम छैन, म एक्लैले आवाज उठाएर काम छैन। यस कारणले गर्दाखेरि अब मैले एउटा साझा सङ्गठन मैले जन्माउनै पर्छ भनेर भद्रगोल जेलमा 1989 जनवरी 1 मा त्यो काठमाडौँको भद्रगोल जेलमा उहाँले चाहिँ चिसो भुइँमा उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नाम गरेको यो सङ्गठनको झन्डा, चुनाव चिन्ह कुखुराको भाले उहाँले चाहिँ जन्माउनुहुन्छ। त्यसपछि महामानव डाक्टर गोपाल गुरुङले त्यो सङ्गठन जन्माइसकेपछि उहाँ चाहिँ करिब करिब 2000 विक्रम सम्वत 2046 सालमा बहुदल फर्किसकेपछि संसारभरमा चाहिँ लोकतन्त्र आइसकेपछि नेपालमा पनि बाध्य भएर लोकतन्त्र ल्याउन अथवा बहुदल ल्याउने त्यो वातावरण बनिसकेपछि र अन्तर्राष्ट्रिय स्तरबाट पनि लोकतान्त्रिक मुलुकबाट दबाब परेपछि महामानव डाक्टर गोपाल गुरुङलाई जेलबाट निकाल्न यहाँका 20% हिन्दू आर्यहरू बाध्य भएर गोपाल गुरुङलाई जेलबाट निकाल्न पर्छ। र उहाँ 1989 जनवरी 1 मा उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउँदै गर्दा र त्यसपछि आजकै दिन अप्रिल 13 को दिनमा उहाँ जेलबाट बाहिर निस्किसकेपछि उहाँले के देख्नुहुन्छ त भन्दाखेरि त्यो त्यो हिजो म एक्लै छँदाखेरि लड्दै गर्दाखेरि अथवा जेल पर्नुभन्दा अगाडि जुन किसिमले मैले इलाममा मूलवासी मङ्गोलहरूको वातावरण बनाएको थिएँ, तर ती सबै मान्छेहरू त कोही राजाले किनिदिएछ, कोही एमाले किनिदिएछ, कोही जनमुक्तिले किनिदिएछ, कोही गोरबहादुर खपाङ्गीको पछाडि, कोही छेत्री बाहुनको पछाडि, कोही कसको पछाडि, तर गोपाल गुरुङको पछाडि त कोही पनि छैन कार्यकर्ताहरू इलाममा त्यो समयमा। हेर्नुहोस् है, आज तपाईँ हामीमाथि जस्तो व्यथा, जस्तो समस्या बितेको छ, त्यो समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त्यही नै बितेको थियो। तर आज हामी महामानव डाक्टर गोपाल गुरुङलाई सम्झिँदै गर्दा, बुझ्दै गर्दा हामी सँगसँगै वीरेन लामालाई पनि हामीले सम्झिन्छौँ। किन सम्झिन्छौँ त वीरेन लामालाई? तत्कालीन महामानव डाक्टर गोपाल गुरुङलाई साथ दिने हामी मानबहादुर राई, सिङ्गापुरे मानबहादुर राईलाई पनि हामी सम्झिन्छौँ, पृथ्वी मुखियालाई सम्झिन्छौँ हामी, हैन, जलान्धर पाखरिनलाई सम्झिन्छौँ। किन यस्ता केही हातमा गिने चुनेका नेता कार्यकर्ताहरूलाई किन सम्झिन्छौँ त भन्दा उनीहरू चमक धमकको पछाडि गएनन्, उनीहरू कारको पछाडि गएन, उनीहरू पैसाको पछाडि गएन। ती कार्यकर्ताहरू लाखौँ करोडौँ दिएर पनि उनीहरू चाहिँ हामी पैसाको पछि होइन, केवल यो देशको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय शासन र यो देशको मूलवासी मङ्गोलहरू चाहिँ फल्न फुल्न पाउनुपर्छ भन्ने अधिकारको लागि निर्भीक, निडर र वफादार र इमान्दार भएर गोपाल गुरुङको पछि दौडिँदै गर्दाखेरि आज ती कार्यकर्ताहरूको नाम लिइन्छ। आज हामी यति जति छौँ यो भनेको इतिहास हो, आउने दिनमा आउने पुस्ताले हामीलाई सम्झिनेछ। यसकारण हामी जति छौँ जे छौँ गणितीय हिसाबमा, सङ्ख्यात्मक हिसाबमा नगए पनि हामीलाई अहिले यति बेला जनताले दिनौँसम्मको दुःख दिएका छन् र यही समयमै विभिन्न अन्तर्राष्ट्रिय चलखेल भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई एउटा बहिष्कार गर्ने निर्वाचन आयोगबाट नै एउटा प्रवृत्ति अपनाएको छ कहीँ न कहीँ कूटनीतिक हिसाबले। यस कारणले गर्दाखेरि धैर्य धारण गरेर बस्नुपर्ने हुन्छ। तर अझै पनि हामी चमक धमकमा नलागिकन इमान्दार भएर, वफादार भएर र विशेष गरी आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ सकभर पहिलो प्राथमिकता होइन, दोस्रो प्राथमिकतामा राखेर पहिलो प्राथमिकतामा मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामी राखेरै मात्र हामी यहाँसम्म आइपुगेका छौँ। हामी यतिजना हामी यहाँ जति उपस्थित भएका छौँ, हाम्रो जीवनमा मङ्गोल नेसनल अर्गनाइजेसन पहिलो प्राथमिकता भएको कारणले हामी यहाँ उपस्थित भएका छौँ। र कतिपयले भ्याउनु भएको छैन, यसकारण नभ्याउनेहरूले पनि आफ्नो घरमा, आफ्नो व्यक्तिगत परिवारमा चाहिँ उहाँले खुसी साटोसाट गर्नुभयो होला। तर जति जे पनि छ, हामीलाई छोडेर जाने, हामीलाई भोट नदिने जति पनि छ ती भइहाले, तर हामी जति छौँ हाम्रो जीवनमा भनेको चाहिँ केवल पहिलो प्राथमिकता भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार नै हाम्रो लागि पहिलो प्राथमिकता भएको हुनाले तपाईँ हामी चाहिँ अहिले यसरी बसिरहनु भएको छ। तर यसमा दुःख मान्नु पर्दैन। सत्यको सङ्ख्या सधैँ कम हुन्छ तर कहिल्यै निभ्दैन, सत्यको दियो कहिल्यै निभ्दैन, एक दिन फेरि हराभरा हुन्छ। हामी आत्तिनु पर्ने छैन। हिजो गोपाल गुरुङले आफ्नो व्यक्तिगत जीवन हेर्ने हो भने गोपाल गुरुङको कुनै पनि चमक धमक छैन। हुन त उहाँ गुरुङको छोरा, चाहेको खण्डमा उहाँले पनि 84 व्यञ्जन स्वीकारेर आफ्ना आफन्तहरूको कुरा सुनेर लाखौँ करोडौँ रुपियाँमा विभिन्न गाडी, ठुला ठुला गाडीहरू चढेर उहाँ पनि हिँड्न सक्नुहुन्थ्यो होला। तर गोपाल गुरुङको व्यक्तिगत जीवन हेर्ने हो भने चमक धमक छैन, होइन? उहाँले पूरा जीवन नै राजा वीरेन्द्रदेखि लिएर राजा महेन्द्रदेखि लिएर राजा ज्ञानेन्द्रसम्म उहाँले चाहिँ धेरै अञ्चलाधीशहरू, धेरै मन्त्रीहरू गोपाल गुरुङलाई अफर आए। गोपाल गुरुङ तिमी मूलवासी मङ्गोल भन्ने शब्द हटाऊ र तिमी मूलवासी मङ्गोल भन्ने शब्द हटाइसकेपछि म तिमीलाई चाहिँ पूर्वको मेची अञ्चलाधीशसम्म दिन्छु भन्ने अफर आइसकेपछि पनि गोपाल गुरुङले त्यो मन्त्री भन्ने अफर उहाँले छोड्नुभयो। म मन्त्री बन्न आएको होइन, म राष्ट्रपति बन्न आएको होइन, म प्रधानमन्त्री पनि बन्न आएको होइन, म यो देशका मूलवासी मङ्गोलहरू पनि फल्न फुल्न पाउनुपर्छ। जसरी तपाईँहरू चाहिँ अहिले हराभरा देखिनु भएको छ, त्यसरी नै मङ्गोलहरू हराभरा हुन पाउनुपर्छ भन्ने आवाज उठाएर चाहिँ आएको भनेर गोपाल गुरुङ 52-53 वर्षसम्म उहाँ चाहिँ आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ पछाडि पारेर केवल मङ्गोल नेसनल अर्गनाइजेसन मात्र भनेर उहाँ चाहिँ हिँड्नुभयो। तर अहिलेको स्थितिमा अहिलेको तत्कालीन समयमा हेर्नुहोस् त, 15-20 वर्षसम्म पनि एमालेमा हिँडेर टिकट नपाएकाहरू आज तुरुन्तै चाहिँ यता घन्टीमा आइसकेपछि टिकट पाएर तुरुन्तै सांसद बन्नेहरू भर्खरका कति छन् र अलिकता बुढापुराना नै छन्। ती सबै व्यक्तिहरू अरू पार्टीमा, पुराना पार्टीमा चाहिँ टिकट नपाएकाहरू घन्टीमा आएपछि टिकट पाइन्छ र संसद छिटै भइन्छ भन्ने ती लोभ लालच पसेका व्यक्तिहरूले यो देश र यो मुलुकको भविष्य कहिल्यै बनाउने छैन र बनाउन सक्दा पनि सक्दैन। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङलाई जबसम्म हामीले आफ्नो प्रमुख राजनैतिक गुरु मान्न सक्दैनौँ, भले हाम्रो जीवनमा पुस्तकको माध्यमबाट हामी एमएनओमा प्रवेश गरे पनि, कुनै व्यक्ति अथवा कुनै नेताको प्रशिक्षणबाट प्रभावित भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आए तापनि, मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर पनि हामीले सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जबसम्म हामी प्रमुख राजनैतिक गुरु हामीले स्वीकार्न सक्दैनौँ, तबसम्म हामी कहिल्यै पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा सुख र खुसी कहिल्यै प्राप्त गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूसँग सिक्नुपर्ने कुराहरू धेरै छ, उहाँका व्यवहारिक कुराहरू धेरै छ। समय निकै कम छ, वक्ताहरू बोल्नु छ। यस कारणले गर्दाखेरि मध्यनजर गरेर विशिष्ट अतिथिले धेरै कुराहरू भन्नेछ, प्रमुख अतिथिले केही कुरा राख्नुहुनेछ। उहाँहरूको दुवैजनाको महत्त्वपूर्ण मन्तव्य सुन्नुहोला। सँगसँगै जुन किसिमले महामानव डाक्टर गोपाल गुरुङज्यू नेपाली राजनीतिमा अधेका सच्चाइ पुस्तक लेखे बापत उहाँलाई चाहिँ श्री 5 बडा महाराजाधिराज, त्यति बेलाको हिन्दू शासक, हिन्दू राजा, राजा वीरेन्द्रले जुन किसिमले उहाँलाई जेल चलान गरेको थियो, त्यो भनेको चाहिँ एकदम हिन्दू राजतन्त्र, एकलतन्त्र, केवल आर्यहरूको मात्र तन्त्र भएको हुनाले त्यो चलान गरेको थियो। गोपाल गुरुङले ल्याउनु भएको, आवाज उठाउनु भएको यो लोकतन्त्रमा आज बालेन जस्तो प्रधानमन्त्री, मधेसीको छोरो, मङ्गोल मूलवासीको छोरो प्रधानमन्त्री हुने त्यो व्यवस्था केवल मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको देन हो। त्यहाँ अरू कुनै नेताहरूको देन छैन। यस कारणले गर्दाखेरि यो देन, यो त्याग तपाईँ हामीले जसरी बुझेका छौँ, एक दिन यो देशका सम्पूर्ण नेपालका मूल नेपाली बहुसङ्ख्यक जनताहरूले पनि बुझ्नेछ। यसमा पूर्ण आशा र भरोसाका साथ आजैकै दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई श्रद्धा गर्दै सँगसँगै महामानव सिद्धार्थ बुद्ध जो संसारमा शान्तिको प्रतीक बन्न सफल हुनुभएका र संसार बुद्धको बाटो, बुद्ध दर्शनमा हिँडिरहेको बेला महामानव सिद्धार्थ बुद्धलाई पनि सम्झिन चाहन्छु। र महामानव सिद्धार्थ बुद्ध भलै शान्तिको प्रतीक भनिए तापनि मेरो व्यक्तिगत हिसाबले महामानव सिद्धार्थ बुद्ध चाहिँ एउटा सामाजिक, एउटा लोकतान्त्रिक विद्रोही कहीँ न कहीँ त्यसको पनि प्रतीक हो जस्तो मलाई अनुमान लाग्छ। किन त भन्दाखेरि तत्कालीन समयमा आर्य शासकहरूले महिलाहरूलाई बेसरी कुल्चने, दलित अछुतहरूप्रति बेसरी उ गर्ने, राजतन्त्रहरूको बेसरी चाहिँ जकेडामा त्यति बेला महामानव सिद्धार्थ बुद्धले समानता, स्वतन्त्रता, भातृत्व जस्तो विचार दिएर उहाँले चाहिँ कहीँ न कहीँ एउटा सामाजिक समानता, लोकतान्त्रिकको विद्रोह गरेको अनुभूति र त्यो आभास हुन्छ। यसकारण महामानव सिद्धार्थ बुद्धलाई पनि सम्झना श्रद्धा गर्दै सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि सम्झना श्रद्धा गर्दै यहाँहरू उपस्थित हुनुभयो, निकै खुसी लागेर आएको छ। आउने समयमा पनि विभिन्न कार्यक्रमहरूमा जोडिनुहोला र आउने छरछिमेकहरूलाई पनि सकभर मूलवासी मङ्गोल माथि चाहिँ अब हामी एकजुट एकबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पूर्ण आशा र भरोसाका साथ अहिले मेरो व्यक्तिगत भनाइहरू यहीँ राख्छु। हस् त, जय मङ्गोल।